नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। चुनाव एउटा यस्तो यन्त्र हो जसको सही उपयोगले मात्र मुलुकले काँचुली फेर्छ, तर पैसावालाहरू चुनाव नै किनिदिने साहस गरिरहेका छन्। एउटा सच्चा इमान्दार नेतालाई चुनावमा उठ्न र जित्न पैसा नचाहिने होइन, तर पैसाले मात्र चुनाव जित्छु भन्नेहरूले हाम्रो भविष्य सत्यानाश पार्छन्। 2 नम्बर प्रदेशको चुनावमा पैसाको खेलको संकेत देखिएको छ। विशेष गरेर व्यापारीहरूसँग चन्दा माग्न दलका नेता र कार्यकर्ताहरू लागि परिरहेका छन्। त्यति मात्र होइन, स्वेच्छाले दिएको पैसाले नपुगेर यति दे र उति दे भन्दै आतंकित पारिरहेका छन् दलका नेता र कार्यकर्ताहरू। के नाच हो यो? जबरजस्ती चन्दा मागेर लोकतन्त्रको कुन अभ्यास गर्दै हुनुहुन्छ? आफ्नो घर खेत बैंकमा राखेर लाखौं करोडौं ऋण लिएर व्यवसाय गरेका व्यापारी व्यवसायी मित्रहरू यसरी डराएर पैसा दिन थाल्नुभयो भने तपाई जीवनभर पैसा दिएको दिए हुनुहुनेछ। तर्साएर वा लोभ्याएर तपाईबाट पैसा झारेर कथम कदाचित कसैले चुनाव जितिहाले पनि उसले त्यो क्षेत्रमा केही लचारपाटो लगाउँदैन। अलिकति हिम्मत देखाउनुहोस्, बाँकी काम हामी गर्छौँ। हामीलाई सूचना आइरहेको छ कि व्यापारी व्यवसायीहरूलाई चन्दा मागेर तनाव दिइँदैछ। चन्दा माग्न आउनेको फोटो, भिडियो, कागज पत्र जे छ हामीलाई पठाउनुहोस्, प्रमाणहरू जम्मा गर्नुहोस्, आफ्नो फोन लुकाएर भए पनि कहीँबाट भिडियो रेकर्डिङ गर्नुहोस्। त्यो मानिस जतिसुकै ठुलो नेता भए पनि हामी उसलाई टेलिभिजनमा देखाइदिन्छौँ र तपाईँको पैसा फिर्ता गराई छाड्छौँ। पैसाको बलमा मत नै किन्न खोज्ने र चन्दा आतंक फैलाएर चुनाव जित्न खोज्नेहरूलाई भोट दिएर आफ्ना सन्ततिको भविष्य समाप्त पार्न चाहनुहुन्छ भने तपाई भिडबाट लड्न लागेको त्यो गोरु हो जसलाई राम राम मात्र भन्न सकिन्छ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ यो कार्यक्रम प्रस्तुत भइरहेको छ। विभिन्न विषयहरूमा उठेका विषयहरूलाई हामी यो कार्यक्रमबाट सिधा प्रश्न गर्दछौँ, सिधा कुरा गर्दछौँ र समाधानको प्रयास लाइभ गर्ने कोसिस गर्दछौँ। यो कार्यक्रममा आज पनि विभिन्न विषयहरू लिएर यहाँहरू समक्ष आएका छौँ। आज फलोअप विशेष भने पनि हुन्छ। आज विभिन्न गहन विषयहरूको फलोअप गरेका छौँ। आज हामीले आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ विशेष गरेर आपूर्ति मन्त्रीको अनुगमनपछि भएको विरोध र बन्द सँगसँगै आपूर्ति मन्त्रालयसँग सम्बन्धित नै आयल निगमको जग्गा खरिद प्रकरणको विषयलाई पनि हामीले जोडेका छौँ सँगसँगै र आज फेरि फलोअपमा आपूर्ति मन्त्रीज्यूसँग थप कुराकानी गर्ने विचार गरेका छौँ आजको कार्यक्रममा। दर्शकहरू, आजकै कार्यक्रममा हामी कुराकानी गर्नेछौँ एउटा अर्को फलोअपको बैंक अफ काठमाडौँ, जसले ऋणै नलिएको मान्छेलाई आफ्नो ऋणी बनाएर पत्रिकामा 3 पुस्ते छाप्यो र फोटो अर्कैको राख्यो र अहिले भेट्न चाहिरहेको छैन, समस्या समाधान गरिरहेको छैन, मानिस पीडामा छन्, बेअर्थमा समय बर्बाद भएको छ, आफ्नो हुने काम बनेको छैन। बैंक अफ काठमाडौँले एकजना मानिसलाई आफैले गरेको गल्तीलाई पनि स्वीकार गरेर त्यसलाई ठिक गर्ने अथवा त्यसलाई समाधान गर्ने तदारुकता देखाउन सकेको छैन। एक हिसाबले भन्नुपर्दा एकजना मान्छेसँग सिङ्गो बैंक भागिरहेको छ। आज हामी फलोअप गर्नेछौँ, एकजना मान्छेसँग यो सिङ्गो बैंक, यत्रो ठुलो इन्स्टिट्युसन किन भागिरहेको छ, हामी यसबारेमा आज फलोअप गर्नेछौँ। त्यसपछि आज हामी कुराकानी गर्नेछौँ अर्को फलोअप। यहाँलाई थाहा छ, केही समय अगाडि राजधानीको एउटा स्कुलले स्कुलका छात्रालाई दुर्व्यवहार गर्ने प्रधानाध्यापक र सञ्चालक प्रहरी हिरासतमा रहेको यहाँलाई हामीले देखायौँ। हामीले त्यस विषयलाई उजागर गर्यौँ, सर्वत्र त्यसको चर्चा चलिरहेको छ। अहिले के भइरहेको छ हामी फलोअप यस कारण पनि गरेका छौँ कि ठुला ठुला घटनाहरू सजिलै सामसुम पारिन्छ, सजिलै मानिसहरूले उन्मुक्ति पाउने त्यस्तो गजबको सिस्टममा हामी बसिरहेको हुनाले फलोअप गर्न जरुरी छ। आज हामी प्याप्सनसँग यसबारेमा कुराकानी गर्नेछौँ, जो निजी स्कुलहरूको एउटा अर्गनाइजेसन हो। आज हामी कुराकानी गर्नेछौँ। आजकै दिनमा हामी कुराकानी गर्नेछौँ अर्को एउटा विशेष विषय जसलाई हामीले उठान गर्दै आएका छौँ। नेपाली सेनामा त्यतिखेरका मानिसले काम लगाएका, त्यहाँ काम गरेका निर्माण व्यवसायी ठेकेदारहरूले आफूले काम गरेको पैसा पाएका छैनन् र केही समय अगाडि हामीले एक्सक्लुसिभ रिपोर्ट गरेर यहाँहरू समक्ष प्रस्तुत गर्यौं। नेपाली सेनाका मेजरले 43 लाख रुपियाँ क्यास दिए र अहिलेसम्म पनि बाँकी पैसा प्राप्त भएको छैन। प्रश्न आफैमा आउँछ, त्यो क्यास कहाँबाट आयो, त्यसको जवाब सुन्न पाइएको छैन। संसारका अरू देशमा भइदिएको भए हङ्गामा मच्चिन्थ्यो, तर छैन। भित्रभित्र के भइरहेको छ, समाधान हुँदैछ अथवा छानबिन हुँदैछ थाहा छैन, तर हामीलाई सुइको मिलेको छैन अहिलेसम्म। न कुनै विज्ञप्ति आएको छ, न कुनै पत्र प्राप्त गरेका छौँ। कहाँबाट आयो 43 लाख रुपियाँ एउटा मेजरसँग? प्रश्नको जवाब दिनुपर्ने एक घण्टाभित्र हो, एकछिनमै हो अथवा भोलिपल्टै हो। धेरै दिन बितिसक्यो। हामी आज फलोअप त्यस विषयमा पनि गर्दैछौँ र अन्य विविध विषयहरू आजको कार्यक्रममा छन्। सबभन्दा पहिला आजको पहिलो विषय, सरकारी अनुगमनको विरोधमा व्यापारीहरूले दरबार मार्ग काठमाडौँका पसलहरू बन्द गरेका छन्। आपूर्ति मन्त्री शिवकुमार मण्डल सहित सोमबार गरिएको अनुगमनमा मूल्यभन्दा 26 गुणा बढी उपभोक्ताहरूसँग लिइएको भेटिएपछि दरबार मार्गका धेरै ब्रान्डेड कम्पनीका सामानहरू बेच्ने पसलहरू बन्द गरिएका छन् र कतिपयले मूल्य घटाएर सामानहरू बेचिरहेका छन्। कानुनले सामानको मूल्यभन्दा 20% लिन नमिल्ने भए पनि अहिले भने 100 रुपियाँ पर्ने मोजा 2600 रुपियाँसम्ममा बेच्ने गरेको भेटिएको छ। मन्त्रीको यो कामको मिश्रित प्रतिक्रिया आए पनि मन्त्रीले आयल निगमको जग्गा खरिद प्रकरण जस्तो गहन विषयलाई छोडेर लोकप्रिय हुन खोजेको आरोप पनि लागि छ। दशैंको मुखमा व्यापारीहरूसँग लेनदेन नमिल्दा अनुगमनहरू हुने गरेको इतिहास व्यापारीहरू सम्झन्छन्। सम्पूर्ण विषयहरूलाई समेटेर तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
केही दिन अघि दरबार मार्गमा 2600% भन्दा बढीसम्म नाफा राखेर ग्राहक ठगिरहेका ब्रान्डेड नामका सोरुमहरू सिल गरेपछि एकाएक चर्चामा आए आपूर्ति मन्त्री शिवकुमार मण्डल। यो सँगै दरबार मार्गका धेरै पसल अहिले यसको विरोध गर्दै पसल बन्द गरेर मन्त्रीको अनुगमनको विरोध गरिरहेका छन् भने धेरैले महँगो शुल्क हटाई वास्तविक शुल्कमा सामानहरू बेचिरहेका छन्। ब्रान्डको नाममा ठगी गर्ने पसलेहरूलाई सिल गरेर चर्चामा आएका यी मन्त्रीले जग्गा खरिद प्रकरणमा आयल निगमले करोडौं रुपियाँ घोटाला भएको विषयमा पनि मुख खोलेका छैनन्। यसअघि मन्त्री मण्डलले आयल निगमले पेट्रोलियम पदार्थ भण्डारणको लागि सबै प्रदेशमा खरिद गरेको जग्गामा भएको घोटालाको विषयमा छानबिन गरी कारबाही गर्ने बताउँदै आएका थिए।
दोषी ठहर भए, केही कुरा प्रमाण पाए, त्यसलाई कारवाही गर्ने कुरामा मन्त्रालय कुनै पनि हातमा चाहिँ मैले अघि पनि भने हामी कम्प्रोमाइज गर्दैनौँ, गर्न सकिने स्थिति पनि रहँदैन।
तर अहिले यी मन्त्रीले आयल निगममा भएको भ्रष्टाचारको विषयमा केही गरेका छैनन्। उल्टो भ्रष्टाचारको आरोप लागेका आयल निगमका प्रमुख गोपाल खड्काको बचाउ गरिरहेको बुझिएको छ। खड्काले मन्त्री र सचिवलाई विलासी गाडी उपलब्ध गराएको समाचारहरू आइरहेका छन्। यिनै मन्त्रीमण्डलले हाम्रो यसअघिको श्रृङ्खलामा अनियमितता गर्ने जस्तो सुकै व्यक्तिलाई पनि प्रधानमन्त्रीकै रोकटोक भए पनि कारवाही गर्ने अभिव्यक्ति दिएका थिए। तर यहीँनिर उनको भनाई र गराईमा फरक देखिन आएको छ।
म आफ्नो कुर्सी र कुर्सीले पाएको अधिकार, कानुनी अधिकारलाई हरेसम्मको प्रयोग गर्न सक्छु म, त्यसमा मलाई कुनै दुविधा छैन।
हजुर हजुर
हो, त्यो गर्दाखेरि अप्ठ्यारो आइलाग्न सक्छ, ठुल्ठुला समस्या आउन सक्छ, ती समस्यासँग पनि जुझ्न तयार छु म।
हजुर। अब
त्यसको लागि चाहिँ मेरो खुट्टा कमाउनेवाला छैन।
भोलि प्रधानमन्त्रीले कल गर्नु होला, यहाँ त तपाईँले विद्रोह गर्नुभयो भने त सरकार तलमाथि पर्छ, सरकार ढल्छ, टेक्न सक्नुहुन्छ प्रेसर?
त्यो पनि होइन, जनता होइन, जनता ठग्न दिने अधिकार प्रधानमन्त्रीलाई पनि छैन।
आदरणीय दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न यो फलोअपका लागि फेरि एकपटक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ आपूर्ति मन्त्री शिवकुमार मण्डल। मन्त्रीज्यूलाई म स्वागत गर्न चाहन्छु। मन्त्रीज्यू नमस्कार, स्वागत छ।
धन्यवाद।
मन्त्रीज्यू, अब पालै पालो एउटा सबभन्दा पहिला व्यापारीहरूले बन्द गरेका छन्, हडताल गरेका छन्, पसलहरू बन्द छन्, यो हामीलाई चाहिँ हामीमाथि अन्याय भयो भनेर भनिरहेका छन्। यो प्रेसर थाम्न सक्नुहुन्छ कि सक्नुहुन्न? यसको स्थिति के हुन्छ? अब भोलिको दिनमा यसले कुन रूप लिन्छ त्यो बताइदिनुहोस् सबभन्दा पहिला।
अब मलाई लाग्ने के भन्दाखेरि अब व्यापारी साथीहरूले कानुन सम्मत तरिकाले आफ्नो व्यापार गरे मलाई केही आपत्तिको विषय होइन, तर कानुन विरुद्ध कार्य गरे जस्तो सुकै प्रेसर आए पनि म ठेक्न तयार हो।
हजुर हजुर
त्यसमा मलाई कसैसँग कम्प्रोमाइज गर्न जरुरी छैन, एक नम्बर।
हजुर
अर्को कुरा चाहिँ ठग्न पाउनुपर्छ भन्ने खालको संस्कार जो मौलाएको छ त्यसको विरुद्धको पनि यो अनुगमन त्यसको एउटा जवाब पनि हो।
हजुर
त्यसर्थ अनुगमनले एउटा चाहिँ न्यायिक ढङ्गबाट जनता र उपभोक्ताको बिचमा, व्यापारी र उपभोक्ताको बिचमा चाहिँ सहज र सरल तरिकाले हुने व्यवसाय चाहिँ सुपथ मूल्यको रूपमा चाहिँ आफूले तिरेको पैसाको आधारमा वस्तु पाउने अधिकार जनतालाई पनि छ र पैसा लिने आफूले लगानी गरे बापतको केही सीमित नाफा लिएर वस्तु बेच्ने अधिकार व्यापारीलाई पनि छ।
हजुर
यसको अर्थ यो होइन कि मलाई मन लाग्यो कसैलाई करमा पारेर अप्ठ्यारोमा पारेर होइन, ती जनतालाई अति आवश्यक वस्तु किन्न पर्ने बाध्यता छ, व्यापारीले त्यसलाई ठग्न पाउनुपर्छ भन्ने कसैले नियत राख्छ भने त्यस्ता कुरालाई हामीले छुट दिन सक्दैनौँ। त्यो न नेपालको कानुनले दिन सक्छ, न राज्यले दिन सक्छ, न त्यसलाई हामीले अहिले चाहिँ अनुगमन व्यवस्थापन विभागले जे अनुगमन गरेको छ यो अनुगमनले पनि त्यसलाई छुट दिन सकिँदैन।
अब यो त भयो सामान्य विषयहरू। मानिसहरू के भनिरहेका छन् भने जुन अडान तपाईँले एउटा व्यापारीहरूसँग लिइरहनु भएको छ ठुला मुद्दाहरूमा, विशेष गरेर आयल निगमको जग्गा खरिदमा जुन तपाईँले अडान सुरुमा लिनुभएको थियो, अब तपाईँ ढलमलिन थाल्नुभयो, अब तपाईँ कुरा अलि फेर्न फेर्न खोज्दै हुनुहुन्छ भन्ने आशंका व्यक्त भएको छ। सानालाई जसरी कडाइका साथ तपाईँ लागिरहनु भएको छ, यो मुद्दा विशेष गरेर स्पेसल्ली पर्टिकुलरली आयल निगमको जग्गा खरिदमा भएको अनियमितताका विषयमा पनि तपाईँ त्यतिकै कटिबद्ध हुनुहुन्छ भन्ने कुरामा त ठुलो शङ्का हुन थाल्यो नि मन्त्रीज्यू।
होइन, अब शङ्का गर्नेहरूको कुरा हो त्यो मेरो कुरा होइन।
हजुर,
मैले आफ्नो पहिले पनि मैले भनेको छु र अहिले पनि भनेको छ, कानुन सम्मत तरिकाले दोषी ठहर भए कसैलाई पनि छुट दिइने छैन, कसैलाई पनि बाँकी राखिने छैन। त्यो कुरा त मैले बोल्दै आएको हो। र कानुनले ठहर गरेको दोषीलाई आपूर्ति मन्त्रीको हैसियतले मैले छुट दिएको छ भने तपाईँले शङ्का गर्ने अधिकार तपाईँहरूलाई छ, तपाईँले शङ्का गर्न पाउनुहुन्छ। र कानुनले ठहर नगरेको कुरा कसैले भनेर बोलेको भरमा गर्न मिल्छ? मेरो कुर्सीले त्यो अधिकार दिएको छ मलाई, मैले त्यो कानुनभन्दा बाहिर गएर कसैलाई कारवाही गर्ने अधिकार मलाई दिएको छ?
अब
होइन। त्यसैले म अडान हिजो जे अडान लिएको थिएँ आज पनि मेरो त्यो अडान स्पष्ट छ। अहिले पनि तपाईँको त्यो जग्गा खरिद प्रकरणको विषयलाई कुरा उठाउनुहुन्छ भने पहिले पनि तपाईँको संसदीय समिति मन्त्री बन्नुभन्दा अगाडि 1.5 महिना अगाडि गठन भएको संसदीय समितिले छानबिन गरिरहेको छ।
हजुर हजुर
स्थलगत अहिले पनि अनुगमन गरिरहेको छ, स्थलगत रूपमा चाहिँ रिपोर्टहरू कलेक्सन गरिरहेको छ। तपाईँको लोक के अरे अर्थ समितिले पनि अनुगमन गरिरहेको छ। त्यसै गरी तपाईँको अख्तियारमा मुद्दा परेको छ।
हजुर,
मन्त्रालयको तर्फबाट हामीले केही कुराहरू प्रक्रिया थालेका छौँ, केही अनुगमन थालेका छौँ, केही अनुसन्धान थालेका छौँ। यसको अर्थ चाहिँ कसैलाई हतार लागेकै भरमा सबै कुरा हुन्छ, कसैले हतार गर्दैमा सबै कुराको निर्णय गरिदिनु पर्ने। हामीले कानुन सम्मत तरिकाले कुनै कुराको चाहिँ अवहेलना गरेको छ, कानुन विपरीत कार्य गरेको छ भने शङ्का गर्ने अधिकार पनि छ, प्रश्न उठाउने पनि अधिकार छ।
मन्त्रीज्यू, समितिले एकै सेकेन्ड
तर नियम र प्रक्रियामा पुगिकन चाहिँ कसैले के गर भन्दैमा गर्ने कुरा पनि त भएन।
मन्त्रीज्यू, संसदीय समितिहरूले बताइसकेका छन् अनियमितता भएको छ भनेर, तपाईँ आफैले पनि यसमा चाहिँ अनियमितता भएको भनेर अभिव्यक्ति दिइसक्नु भएको छ र स्थलगत रिपोर्टहरूमा पनि हेर्न सकिन्छ, बुझ्न सकिन्छ। यस अर्थमा अहिलेसम्म त कारवाही गर्नलाई प्रतिवेदन मन्त्रालयले पनि बनाउनु पर्ने भयो, त्यो बनाउन नसकेको देखिएको छ। र जुन एउटा अडचनहरू हुन्छन् नि, जुन प्रक्रिया मिलाएर थाहा नपाउने गरी गरिएको जुन एउटा छल्ने वे निकालिएको छ, त्यो वे निस्कियो भने त तपाईँले के पनि गर्न सक्नुहुन्न नि,
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, होइन होइन।
किनभने प्रक्रिया गलत भनेर भनिसकियो, समितिले भनिसक्यो प्रतिक्रिया गलत।
तपाईँहरूले भनेकै जस्तै चाहिँ त्यो जग्गा खरिद प्रक्रियामा भएको अनियमितताको बारेमा त्यो कुरा उठेको छ, त्यो तपाईँको अन्तिम प्रतिवेदन बुझाइसकेको छैन। मन्त्रालय तर्फले भन्यो अहिले पनि हाम्रो चाहिँ छानबिन भइरहेको छ।
हजुर
भर्खरै हाम्रो सचिव परिवर्तन भएको अवस्था हो। सचिवले आफ्नो ठाउँबाट चाहिँ अनुसन्धानका कुराहरू प्रक्रियाहरू अगाडि बढाएको छ। हामीले एउटा निश्चित समयमा तपाईँहरूलाई चाहिँ विश्वास हुने गरी तपाईँहरूलाई चाहिँ मन्त्रालयप्रतिको चाहिँ फेरि पनि चाहिँ मन्त्रालयले गलत गर्यो भन्ने मौका दिने छैनौँ।
हजुर,
हाम्रो ठाउँबाट हामीले गर्ने अनुसन्धान, हामीले गर्नुपर्ने चाहिँ छानबिन हाम्रो ठाउँमा गरिरहेका छौँ। र सचिवले सायद मलाई त मिडिया पनि उहाँले बोलिसक्नु भएको छ। हामीले एउटा स्टेपमा गएर हाम्रा आफ्ना कुराहरू होइन, त्यहाँ भएको अनियमितताका कुराहरू छन् कि के छ भन्ने कुरा जे त्यहाँ भेटिन्छ त्यसको आधारमा आफ्नो राय दिने कुरा, आफ्नो प्रतिवेदन बुझाउने कुरा हामी बुझाउँछौँ। त्यसमा तपाईँले धैर्य गर्नुहोस्।
मन्त्रीज्यू, आयल निगमले अथवा यी गोपाल खड्का जसलाई आरोप लगाइएको छ कार्यकारी निर्देशक, उहाँले मन्त्री सचिवहरूलाई गाडी विलासी सामानहरू दिएर गर्न सक्ने भनिसकेपछि यहाँ त धेरैजना बिक्न सक्छन् भन्ने अड्कल लगाउन त सजिलो छ नि। धेरै पावरफुल मान्छे पो हो त, तपाईँले सक्नुहुन्छ जस्तो नै लाग्दैन मान्छेहरूलाई, कहाँ सक्नुहुन्छ र मन्त्रीज्यू जसरी कहाँ कहाँसम्म पहुँच छ उहाँको भन्ने छ।
होइन, अब होइन, अब मिडियाका साथीहरूलाई मेरो प्रश्न के छ भने तपाईँले निर्णय के गराउनुहोस् भने हामीले गाडी भने ट्र्याक्टर चढ्ने निर्णय गराउनुहोस् न कानुनमा, हामी ट्र्याक्टर चढेर मन्त्री जान तयार छौँ।
हजुर हजुर,
के यो मन्त्रालयमा भएको गाडी शिखर मण्डल आएपछि मगाएको गाडी हो, यो बोहरा चढेको गाडी होइन, नेपाल सरकारको नाममा रहेको गाडी होइन। त्यो शिखर मण्डलले मात्रै त्यत्रो महँगो गाडी चढेको हो?
होइन मन्त्रीज्यू, पहुँचको कुरा गर्दाखेरि हामी इतिहास हेर्न सक्छौँ। कतिपय मानिसहरू यति पावरफुल हुन्छन् कि तपाईँ जस्तो मन्त्रीलाई त चेन्ज गरिदिन सक्छन् मजाले। आज
होइन होइन, ठिक छ, त्यस्ता कुरासँग प्रभाव छैन नि। मैले तपाईँलाई भनेको छ, मन्त्रीलाई चेन्ज गर्ने हैसियत कसैले राख्ला, होइन, चेन्ज हुने हैसियत पनि राख्ला, तर मेरो मात्रै यति कुरा हो तपाईँहरूसँग, होइन, मैले गरेको काममा, मन्त्रालयले गरेको काममा तपाईँले कानुन विपरीत कार्य गरेको छ, प्रमाण भेटिँदा कसैलाई दण्डित सजाय दिएको छैन भन्ने भेट्नु भने तपाईँले प्रश्न उठाउनु होला।
हजुर,
अब कसले कसको के के हैसियत राख्छ त्यो त हैसियत समयले बताउनेवाला छ।
होइन
कसलाई परिवर्तन गर्ने हैसियत कसले राख्छ, होइन, कसलाई के गर्ने हैसियत कसले राख्छ। अब सबैले तराजुमा राखेर नलाभ दिए हुन्थ्यो, होइन, कि कसैले के गर्यो भन्दैमा चाहिँ अब सबै त्यो अनुसार होला। एउटाले गल्ती गर्यो भने त्यसका सारा सन्तानले त्यो अपराधी नै भनिदिने कुरा पनि त त्यति उपयुक्त होइन। जसले दोषी हो उसैले दोषी ठहर गर्ने कुरा उपयुक्त हुन्छ। एउटाले दोष गर्यो भने गलत गर्यो भन्दैमा सबै गलत हो भन्ने कुरा पनि त सोच्नु पनि त बेठिक हो।
होइन, तैपनि कसले कति गर्न सक्लान् भन्ने अन्दाज छ। यो देशमा पावर गेम कस्तो चल्छ भन्ने कुरा त सबैले देख्दै आएका छन् नि मन्त्रीज्यू। त्यस कारणले कुनै ठुलो आपत्तिजनक कुरा हुने छैन। एकदम असल कस्ता कस्ता मान्छेहरूले क्लिन चिट पाएका छन्, त्यस कारणले शङ्का गरेको मन्त्रीज्यू। गाह्रो छ धेरै, तपाईँलाई पनि गाह्रो छ धेरै भन्ने लागेको हामीलाई।
होइन, ठिक छ, त्यसमा होइन, मेरो भनाइ के हो, तपाईँ मिडियाका साथीहरूलाई के भन्नु छ भने शङ्का गर्ने अधिकार तपाईँहरूलाई सबैलाई छ, किनकि हामीले भनेको बेला सबै कुरा भएको छैन, शङ्का गर्ने अधिकार छ।
हजुर हजुर,
तर निर्णय शङ्काको आधारमा चाहिँ अन्तिम निर्णय लिने अधिकार पनि त छैन।
कति लामो लाग्ला, कति समय लाग्ला तपाईँको विचारमा यो प्रोसेस?
शङ्का गर्न पाउनुहुन्छ, सरकारप्रति शङ्का गर्न पाउनुहुन्छ।
उहाँ एकदमै सही हुनुहुन्छ भने उहाँलाई क्लिन चिट लिएर उहाँलाई ससम्मान पनि भन्नु पर्ला यदि त्यस्तो क्लिन चिट पाउनुभएछ भने, अथवा गल्ती गर्नुभएको छ भने सजायको भागीदार बन्नुहोला, निलम्बन पर्नुहोला। कति जति समय लाग्ला जस्तो लाग्छ तपाईँलाई यसो अनुमान गर्दा?
अब म तपाईँहरूलाई एक त होइन, तर केही न केही तपाईँहरू सबैले त्यसका जवाफहरू पाउनुहुनेछ, त्यो कुरा आउँछ।
हजुर, हस्, हामी कुरिरहेका छौँ मन्त्रीज्यू, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
ल, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आपूर्ति मन्त्रीज्यूसँग हामीले कुराकानी गऱ्यौँ यो विषयमा र अनुगमनका विषयमा, विशेष गरेर सर्वत्र चासोको विषय रहेको हुनाले अर्को भ्रष्टाचारका सम्बन्धमा सम्पूर्ण मिडियाहरू एक ठाउँमा उभिने केही समय अगाडि निर्णय भएका कारणले पनि हामी विश्वस्त हुन सक्दछौँ। भ्रष्टाचार जस्ता विषयमा सम्पूर्ण सञ्चार माध्यम एक ढिक्का हुने हो, एउटाले उठाएको विषयलाई अर्कोले थप सहयोग गर्ने हो भने साँच्चै नै भ्रष्टाचार निर्मूल गर्नमा धेरै ठुलो टेवा पुग्नेछ। अब हामी यतिखेर टेलिफोन लाइनमा आउनुहुने एकजना दर्शकसँग कुराकानी गर्न चाहन्छु। को हुनुहुन्छ? नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार रविजी, हजुरलाई चाहिँ सलाम छ।
हस्, धन्यवाद। आफ्नो सिधा कुरा राख्नुहोला। कहाँबाट को बोल्नुभयो?
म पोखराबाट बुद्धि प्रसाद बराल, उज्जवल टोल विकास संस्थाको अध्यक्ष।
हजुर बुद्धिजी, आफ्नो कुरा राख्नुहोस्, सिधा कुरा।
मेरो चाहिँ सिधा कुरा 2073 साल असोज 6 गते हाम्रो यो उज्जवल पाटन बेसी वडा नम्बर 13 को जुन हाम्रो यो 13 को बाटो चाहिँ हामीले 70 मिटर ढलान गरेका थियौँ। नगरपालिकाको चाहिँ 1,20,000 र हाम्रो पैसा र अनि हाम्रो सारथीले चाहिँ आएर उद्घाटन गर्नुभएको थियो सांसदज्यूले।
हजुर
उहाँले चाहिँ हामीलाई 55,000 ऋण लाएर हाम्रो यहाँ दलित बस्ती भएको हुनाले र यहाँ विपन्न वर्ग भएको हुनाले चाहिँ उठाउन नसक्ने भएर त्यो ऋण लाएको थियो र अनि उहाँसँग चाहिँ कुरा गर्दाखेरि उहाँले हुन्छ मैले चाहिँ दिन्छु 55,000, शिलालेख लेख्नुहोस् म उद्घाटन गर्न आउँछु भनेर उहाँ स्वयं आफै आएर उद्घाटन गर्नुभयो। शिलालेखमा चाहिँ शिलालेख लेखियो, उहाँले त्यो शिलालेख पनि उद्घाटन गर्नुभयो।
हजुर हजुर,
अब एक वर्ष भइसक्यो उहाँले चाहिँ दिन्छु भनेको पैसा दिनु भएन।
पैसा दिनु भएन। कसले भन्नुभयो यो शिलालेख उद्घाटन कसले गर्नुभएको?
हाम्रो चाहिँ क्षेत्र नम्बर 2 को शारदा पौडेल।
शारदा पौडेल। अनि उहाँले दिनु भएन पैसा?
हजुर दिनु भएन, अस्ति चुनावको बेलामा दिन्छु भन्नुभयो अनि अस्ति 6 गतेसम्म दिन्छु भन्नुभएको थियो, अहिले चाहिँ फोनै उठाउनुहुन्न।
शारदाजी दिदिनु होला, शिलालेख गर्नुभएको पैसा छ भने, अन्यथा केही रहेछ भने हामी बुझ्दछौँ। तपाईँलाई धेरै धेरै धन्यवाद यो जानकारीका लागि। तर यदि बाचा गर्नुभएको तपाईँको नाम शिलामा लेखिएको छ भने कृपया सम्पर्कमा आइदिनु होला। हामी यही भन्न चाहन्छौँ। थप केही यसलाई फलोअप गर्नु परेको खण्डमा भने हामी पक्कै पनि गर्नेछौँ। हामीलाई विश्वास छ नेसनल टेलिभिजनमा यो विषय उठिसकेपछि यो सानो विषय तपाईँले सजिलै समाधान गर्नुहुनेछ। कुनै कारणवश तपाईँले दिन नसक्नु भएको हो भने तपाईँले भन्नुहुनेछ र तपाईँले त्यस्तो बाचा गर्नुभएको होइन र बेकारमा तपाईँलाई आरोप लगाइएको हो भने कृपया हामीलाई सम्पर्क गर्नुहोला, हामी पक्कै पनि छानबिन गर्छौँ। छोटकरीमा स्काइपमा आउनुहुने कसैलाई स्वागत गर्न चाहन्छु म। नमस्ते, स्वागत छ। कहाँबाट को जोडिनु भएको छ?
रवि सर, म सिसेतबाट हो है। हजुरहरूलाई सर्वप्रथम त सिधा कुरा जनतासँग सबैलाई मेरो नमस्कार छ।
हजुर
म अलिक अब साह्रै अब भन्नुपर्दाखेरि मेरो बाबाको जुन पुर्ख्यौली सम्पत्ति थियो होइन, अब जस्तो कि यो पूर्व पश्चिम महेन्द्र राजमार्गले 2028 सालमा जुन आएको थियो, महेन्द्र राजमार्ग खुलेको थियो, त्यसमा मेरो बाबाको नाममा त्यतिखेर त्यो जग्गा लगभग 4 बिघा त्यो रोडले खाएको छ।
हजुर हजुर
अझसम्म त्यो रोडको मैले कुनै पनि अझसम्म मुआब्जा पाउन सकेको छैन।
एउटा काम गर्नुपर्ने भयो, अलिकति यो विषय अलिकति लामो जस्तो मैले महसुस गरेँ। तपाईँको सम्पूर्ण विवरण स्काइपमा अहिले तपाईँ लेखिदिनु होला, त्यो लेखिसकेपछि हामी तपाईँलाई सम्पर्क गर्नेछौँ र तपाईँको फोन नम्बर पनि राखिदिनु होला। यी सम्पूर्ण विवरणहरू अहिले यहाँ प्रस्तुत गरिरहँदा यसलाई तुरुन्तै समाधान गर्न पनि सकिन्न र हेर्ने दर्शकहरूलाई त्यति यसले आकर्षित पनि गर्दैन।
हजुर,
त्यस कारणले सम्पूर्ण विवरण लेखिदिनु होला, हामी फलोअप गर्छौँ, तपाईँलाई सम्पर्क गर्छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूलाई, यहाँहरू यहाँ सहभागी भइदिनु भएकोमा।
हवस् सर, हवस्।
आदरणीय दर्शक महानुभावहरू, अब हामी आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छौँ। जिल्लामा उपचार सम्भव नभएपछि अर्घाखाँचीका काले मिया उपचारका लागि काठमाडौँ आए। मुटुका रोगी उनी निशुल्क उपचार गराउन जिल्लाको आवश्यक पर्ने सम्पूर्ण कागजात बनाई 40,000मा आफ्नो जमिन, ध्यान दिएर सुन्नुहोला, 40,000मा आफ्नो जमिन बेचबिखन गरेर उपचार गर्न काठमाडौँ आए। तर विडम्बना, बाटोमै उनको पैसा कसैले चोरिदियो। माइली छोरीलाई साथमा ल्याएका उनले केही दिन अस्पताल बाहिर बसेर बिताए, बाहिर पानीमा, हुरीमा, घाममा। तर एउटी जवान छोरीलाई कति दिनसम्म अस्पताल बाहिर राख्ने, घर जाने भाडा समेत नभएपछि, कुनै उपाय नभएपछि कसैले हाम्रो बारेमा बताइदियो र हाम्रो बारेमा थाहा पाए र उनी हाम्रो कार्यालयमा आए। यो एउटा सानो रिपोर्ट हेर्नुहोस्।
काले मिया उनी अर्घखाँची सन्धिखर्क नगरपालिका 4 का बासिन्दा हुन्। उनी विगत 3 वर्षदेखि मुटु रोगका बिरामी छन्। पछिल्लो समय मुखबाट रगत नै बग्न थालेपछि उनी आफ्नो पाखुबारी 40,000मा बेचेर उपचारको लागि काठमाडौँ आए। 60 वर्षको उमेरमा बाबुलाई एक्लै नपठाउने भन्दै माइली छोरी पनि सँगै आइन् काठमाडौँ। उनीहरू नाइट बसमा काठमाडौँ आउँदै थिए, तर बीच बाटोमा कुनै पकेटमारले उनले लगाएको स्टाकोटको गोजी काटेर पैसा चोरेछ। उनी रुँदै प्रहरी कहाँसम्म पुगे। प्रहरीले चोर फेला परे पैसा फिर्ता गराइदिने भन्दै उनीहरूलाई बस चढाएर काठमाडौँ पठाइदियो। काठमाडौँ आएपछि उनीहरूका झन कष्टका दिन सुरु भए। गोजीमा 1 रुपियाँ पनि नभएपछि नगरपालिकाको सिफारिसमा निशुल्क उपचार गरे र अस्पतालमै रात काटे। पशुपतिमा निशुल्क खाना पाइन्छ भन्ने थाहा पाएपछि उनीहरू खाना खान दिनहुँ पशुपतिसम्म पुगे। अस्पतालको बाहिर रात बिताएर शहीद गङ्गालाल हृदयरोग केन्द्रमा निशुल्क उपचार गरे र 1 महिनाको औषधि पनि निशुल्क पाए।
अपरेसन गर्ने पैसा 3 लाख भन्छ। 3 लाख त यो जन्ममा मैले निकाल्न सक्ने कुरो भएन। डाक्टर साहबसित भने, डाक्टर साहब मैले 300 पनि यो जन्मलाई निकाल्न सक्दैन, पुनर्जन्ममा निकाल्न सकेछु भने छुट्टै कुरा भयो भनेर म डाक्टर कहाँ गङ्गालालबाट 1 महिनाको औषधि लिएर दिनुभयो उहाँले, धर्मले र निक्लेँ।
तर यतिमै उनीहरूको समस्या समाधान भने भएन। जवान छोरीलाई अस्पतालको बाहिर कति दिन राख्ने भन्दै घर जाने भाडा खोज्दै उनीहरू सहयोगको लागि हामी कहाँ आए।
कसरी जाने पैसा भयो, जानु पर्यो, नभए अब यतै मर्ने। यो छोरीको अलिकति मलाई पिरलो पर्यो, मलाई मर्न डर थिएन, छोरीको पिरलो पर्यो।
उनीहरूको यो व्याथा सुनेपछि हाम्रा नियमित दर्शक सुन्दर राज भण्डारीले हामी मार्फत उनीहरूलाई 4000 रुपियाँ सहयोग गरेका छन्। यस्तै सिधा कुरामा आफ्नो समस्या राख्न आएका एकजना दर्शकले 1000 रुपियाँ पनि सहयोग गरेका छन्।
यो पैसामा तपाईँको दबाई पनि किन्नुहोस् अनि घर जाने भाडा पनि छ, खाना खानु होला, राम्ररी जानु होला है।
हस् सर, हस् सर, हजुरलाई जिन्दगीभरि भगवान्ले जय जय गरून्, हजुरको परिवारलाई मनको कुरा पुऱ्याउन्। मलाई त यो त 4000 होइन 4 लाख भयो सर। अब।
अब बताउँछु यो रिपोर्ट हामीले किन प्रस्तुत गर्यौं। यो देश यति गरिब छ, यो देशका मानिसहरू यति गरिब हुन बाध्य छन्, यो देशमा भएको स्रोत र साधनहरू यस्तो दरिद्र अवस्थामा बस्नु पर्ने गरी कम छन्। किन राजनीति गर्छन् यो देशका मान्छेहरू? कसका लागि राजनीति गर्छन्? गरिबीका कारण मानिसहरूको उठीबास लागेको छ। कुनै यस्तो क्षेत्र छैन जहाँ निर्धक्क मानिस हुन सकोस्। यो देशका नागरिकको भोट लिएर राजनीति गर्ने मानिसहरूले अलिकति पनि यो रिपोर्टलाई हेरेर लाज मानिदिए भने पनि यो देशको विकासमा एउटा खुड्किलो, एउटा इँटा थपिन्छ। तर छैन, कसैलाई चिन्ता छैन। राष्ट्रिय राजनीतिमा आफू कसरी पुग्ने बाहेक एक सेकेन्ड पनि जनताको घर दैलोमा भएको यो घटनाहरू, यस्ता मान्छेहरूलाई हेर्ने फुर्सद कसैको छैनन्। यस्तै हालतमा भएका नेताहरू चिल्ला भएका छन्, एसी भएको गाडीमा चढेका छन्, महल ठडाएका छन्, लुकाई लुकाई आफ्ना सन्तति भए भरका गोरु बेचेको साइनोसम्म भएका मान्छेहरूको नाममा सम्पत्ति ठडाएर यति ठुला भएका छन्, यति ठुला भएका छन्, यिनलाई हेर्ने फुर्सद छैन। प्रतिनिधि पात्र मात्र हुने नि। धेरै यस्ता मानिसहरू छन्। गरिबी हेर्न हामी कहिलेकाहीँ अफ्रिकन कन्ट्रीहरू अथवा अन्य विभिन्न गरिब संसारका मुलुकहरूका फोटोहरू हेर्थ्यौँ र कठै बिचारा भन्थ्यौँ। त्यो कठै बिचारा हाम्रै देशभित्र छ। तर ती कठै बिचारा भएका मान्छेहरूको फाटेको सुरुवाल परिवर्तन गर्छु, फाटेको झलेको घर उठाइदिन्छु, जीवनस्तर उकास दिन्छु, खुट्टामा जुत्ता चप्पल लगाइदिन्छु, रोगी भए उपचार गराइदिन्छु, केटाकेटीलाई स्कुल पठाइदिन्छु, पढाइदिन्छु, राम्रो बनाइदिन्छु, समृद्ध बनाइदिन्छु भनेका मान्छेहरूले 20, 25, 30 वर्षमा आफू बाहेक कसैलाई समृद्ध बनाएनन्। आफू समृद्ध भए, सात पुस्ताले सुती सुती खाने सम्पत्ति जोडे। धेरै यस्ता नागरिकहरू यस्तै छन्। यी प्रतिनिधि पात्र मात्र हुन्। यी प्रतिनिधि पात्रलाई हामीले कार्यक्रममा देखाएका हौँ। फुर्सद छ भने राजनीतिको हानथाप, मारामार, लुछा चुडी, भाग बन्डाबाट एकछिन फुर्सद छ भने गाउँघरमा, सहरमा, टोलमा, बस्तीमा अलिकति पर गएर हेर्नुहोस्, यस्ता पात्रहरू घर घरमा, गल्ली गल्लीमा भेटिन्छन्। उठाइदिनुहोस् यिनको जीवनस्तर। दर्शक महानुभावहरू, अब आजको अर्को विषय, हामीले बैंक अफ काठमाडौँले ऋणै नलिए पनि कञ्चनपुरकी सुरेखा कार्कीलाई कालो सूचीमा राखेको देखायौँ। हामीले यस विषयमा बैंकमा जिम्मेवार व्यक्तिहरूसँग पनि स्पष्ट पार्न पटक पटक आग्रह गर्यौँ, तर उनीहरू मानिरहेका छैनन्। सुरेखाले आफूले पैसा लिएको, बैंकले आफूले पैसा लिएको हो भनेर बैंकले प्रमाणित गरे, आफू सबै पैसा तिरिदिने पनि भनिसकेका छिन्। तर बैंकले गल्ती भए सार्वजनिक रूपमा माफी मागेर क्षतिपूर्ति दिने बताउन पनि सकिरहेको छैन र सुरेखा चाहन्छन् पनि यही। सुरेखालाई एक्लै बैंकमा बोलाउने कर्मचारीलाई भेट्न हाम्रो टिम उनीसँगै बुधबार बैंक पुगेको थियो। बाँकी के भयो यो रिपोर्टमा हेर्नुहोस्।
आफूले ऋण नलिए पनि बैंक अफ काठमाडौँले ऋणी बनाएकी कञ्चनपुरकी सुरेखा कार्कीसँग अझै बैंकले माफी मागेको छैन। पत्रिकामा फोटो नै अर्कै महिलाको छापेर सुरेखाको 3 पुस्ते छपाउने बैंक अफ काठमाडौँलाई हामीले पनि बारम्बार सम्पर्क गर्दा सम्पर्कमा आइरहेको छैन। हामीले पटक पटक बैंकको आधिकारिक धारणा राख्न बैंकका अधिकारीहरूसँग सम्पर्क गरे पनि बैंकका कर्मचारी हाम्रो सम्पर्कमा आएका छैनन्। बुधबार हामी सुरेखासँग बैंक अफ काठमाडौँको केन्द्रीय कार्यालय पुग्यौँ। सुरेखाको नाम सुन्ने बित्तिकै कोही पनि बैंकका कर्मचारी उनलाई भेट्न मानेनन्।
एकचोटि फोन गर्नु त कहाँ हुनुहुन्छ?
हजुर
खाजा खानु
हजुर।
माथि आएको कोही पनि छैन कि सबै खाजा खानु गएको।
अपोइन्टमेन्ट भोलि सन्डे बिदा होला म्याडम, भोलि बिदा होला सायद।
एकचोटि फोन गर्नु न, कति टाइम लाग्छ भनेर फोन गरेर मलाई खबर गर्नु न।
छैन।
केन्द्रीय कार्यालयपछि हामी नक्सालमा रहेको रिकभरी शाखामा पुग्यौँ, जहाँ सुरेखालाई एक्लै बोलाइएको थियो। सुरेखाका आफन्त भएर बैंकमा हाम्रो टिम पुगेको थाहा पाएपछि बैंकका कर्मचारीको भागाभाग भयो। अन्ततः हामी बसेकै ठाउँमा एकजना कर्मचारी आए र औँठा छाप लगाएर निवेदन लेख्न लगाए।
फिङ्गर प्रिन्ट्स उठे कुरा फोटै मिलेको छैन। उही मान्छे सुरेखा कार्की पत्रिकामा छापे फोटो अर्को छ।
त्यो भेरिफाई त गर्नु पऱ्यो नि।
भेरिफाई गरिदिँदैछु त म।
तपाईँले भनेको आधारमा, ऋणीले भनेको आधारमा ब्याङ्कले पर्सनल ग्यारेन्टी भेरिफाई गर्दै गर्दै हुँदैन हुँदैन।
बगाइदा हुन्छ सर, तपाईँले पत्रिका छापेमा अर्को मान्छेको फोटो छ।
त्यही हो, हामीसँग के भन्नु गर्नुहोस्, हामी भेरिफाई गर्ने प्रोसेसमा लगिरहेछौँ होइन।
राम्रै छ है।
त्यो प्रोसेसमा लगिरहेको लागि त्यो भेरिफाई गर्नको लागि स्पेसिमेन चाहियो होइन, स्पेसिमेनको लागि दिनुहोस् भने हो, अरू त केही छैन।
सर तपाईँको एजुकेसन त राम्रै होला, ब्याङ्कमा जागिर खाइराख्नु भएको छ। सुन्नुहोस् मेरो ध्यान दिएर सुन्नु। अनि तपाईँले मान्छेको फोटै गलत छापिसक्यो, दिने भनिसक्यो 3 पुस्ते, अनि के को औँठा छाप किन दिने? एक रिजन भन्नु न मलाई, दिने रिजन। मान्छेको फोटै मिलिरहेको छैन,
तपाईँको होइन, तपाईँले जुन डकुमेन्ट मैले गरेको होइन भनेर भनिरहनु भएको छ, त्यो डकुमेन्ट होइन भनेर मैले मात्र गरेर त हुँदैन।
फोटोमै हेर्नु न मान्छे छैन।
हुँदैन, त्यसरी हुँदैन।
सुरेखा भन्छन् आफूले ऋण लिएको बैंकले प्रमाणित गरे बैंक अफ काठमाडौँको सबै ऋण आफूले तिरिदिने, तर बैंकले ऋण लिएको प्रमाणित गर्न नसके बैंकले सार्वजनिक रूपमा माफी मागेर आफ्नो सम्पूर्ण क्षतिपूर्ति तिर्नुपर्ने उनको माग छ।
सुरेखा कार्की त्यहाँभित्र गएर सिग्नेचर सही हिसाब सब मेरो ऊ हुन्छ भनेपछि प्रमाणित गर्न सक्नु पर्यो बैङ्कले, हो भनेपछि म सबै तिर्न जसरी भए पनि म तिर्छु, बैङ्कलाई पुरा क्लियर गर्छु। यदि होइन भने चाहिँ मलाई बैङ्कले क्षतिपूर्तिसहित माफ चाहिँ माग्नै पर्छ।
पावर र पहुँच भएको बैंक अफ काठमाडौँले आफूलाई अन्याय गरेको प्रश्न भए पनि आफूले न्याय पाउन नसकेको भन्दै सुरेखा दुखी छिन्। उनले आफूलाई साथ दिन बैंक अफ काठमाडौँका सेयरधनी र खाता भएका व्यक्तिहरूलाई बैंकसँगको कारोबार छाड्न आग्रह समेत गर्छिन्।
कृत्य गरेको चाहिँ 3 वर्ष जति भइसक्यो। एक महिना म काठमाडौँ बस्दा पनि उहाँहरूले केही मतलब गर्नुभएको छैन मलाई। बैङ्क चल्ने भनेको जनताहरूद्वारा हो, अनि मलाई चाहिने यति सहयोग गरिदिनु कि उहाँहरू त्यो बैङ्कमा कुनै कारोबार केही छ भने चाहिँ रोकिदिनुहोस् हजुरहरू।
हो, सुरेखाले बैंकसँग जित्न बैंकमा सेयर हालेका र खाता भएका व्यक्तिहरूको सहयोग आवश्यक छ। यसअघि न्यायको लागि सीआईबी र राष्ट्र बैंकसम्म पुगेकी सुरेखा अब भने बैंक अफ काठमाडौँ विरुद्ध अदालत जाँदैछिन्।
बैंक अफ काठमाडौँलाई अनुरोध गर्न चाहन्छु, यो विषयलाई चाँडोभन्दा चाँडो टुङ्गो लगाइदिनुहोस्। यति धेरै सेयर धनीहरू छन्, यति धेरै ग्राहकहरू छन्, तिनको रेस्पेक्टलाई राखिदिनुहोस् र उहाँले भनिसक्नु भएको छ, प्रमाणित गर्नुभयो भने सबै तिर्दिन्छु भनेर। कृपया यति लामो यो विषयलाई नबनाइदिनुहोस्, यो विषयलाई छोटकरीमा टुङ्ग्याइदिनुहोस्, म यही अनुरोध गर्न चाहन्छु। यतिखेर बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि अन्य विविध विषयहरू हाम्रो कार्यक्रममा छन्, विशेष गरेर एउटा स्कुलको विषयमा जहाँ बालबालिकाहरूमाथि जुन एउटा अन्याय भएको थियो, बालबालिकाहरूलाई एउटा जुन अपराध गरिएको थियो, त्यस विषयको फलोअप आजको कार्यक्रममा बाँकी छ। त्यो सबै ब्रेकपछि हेर्दै हुनुहुन्छ कार्यक्रम सिधा कुरा जनतासँग न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। हामी न्युज 24 टेलिभिजनको यो विशेष प्रस्तुतिमा समस्याहरूको लाइभ समाधान गर्ने कोसिसको सिलसिलालाई अगाडि बढाइरहेका छौँ र अब आजको अर्को विषय, हामीले केही अगाडि इमाडोल काठमाडौँ उपत्यकामा इमाडोल ललितपुर इमाडोलमा रहेको चिल्ड्रेन गार्डन बोर्डिङ स्कुलका सञ्चालक प्रिन्सिपल मिलन शाक्यले स्कुलमा पढ्ने छात्राहरूलाई यौन दुर्व्यवहार गरेको बारे रिपोर्ट प्रसारण गर्यौं। स्कुलमा अध्ययनरत छात्रा र उनीहरूका अभिभावकहरूले प्रिन्सिपलले यौन दुर्व्यवहार गर्ने गरेको बताएपछि प्रहरीले उनलाई हिरासतमा राखेको थियो। हाम्रा धेरै दर्शकहरूले यस विषयमा जिज्ञासा राख्दै फलोअप गर्न आग्रह गर्नु भएको थियो। के भएको रहेछ, के हुँदैछ, आउनुहोस् यो फलोअप रिपोर्ट हेर्नुहोस्।
आफ्नै विद्यार्थीहरूलाई यौन दुर्व्यवहार गर्ने ललितपुर इमाडोल स्थित चिल्ड्रेन गार्डन बोर्डिङ स्कुलका प्रिन्सिपल मिलन शाक्यमाथि अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको छ। विद्यालयका सञ्चालक समेत रहेका उनले कक्षा 8 का छात्राहरूलाई विभिन्न बहानामा यौन दुर्व्यवहार गर्ने गरेको विषयमा हामीले रिपोर्टिङ गरेपछि उनलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। जिल्ला अदालत ललितपुरबाट पहिलो पटक 3 दिन र अहिले दोस्रो पटक 7 दिनको म्याद थप गरी सरकारवालाहरूसँग बयान लिने लगायतका अनुसन्धानको काम भइरहेको सातोबाटो प्रहरी वृत्तका प्रहरी निरीक्षक श्यामल कुमार सुब्बाले जानकारी दिनुभयो। प्रहरीले घटनाको अनुसन्धान पूरा भएपछि प्रिन्सिपल शाक्यमाथि जबरजस्ती करणी उद्योगमा मुद्दा चलाइने बताएको छ। जबरजस्ती करणी उद्योगमा दोषी ठहरिएमा उनलाई 4 देखि 8 वर्षसम्म जेल सजाय हुनेछ।
दर्शक महानुभावहरू, हाम्रा छात्राहरू स्कुलमा सुरक्षित हुनुपर्छ, समाजमा टोलमा सुरक्षित हुनुपर्छ भन्ने आवाज जोरदार रूपमा उठाउँदैछौँ। यस विषयमा थप कुरा गर्न हामीसँग यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ निजी विद्यालयहरूको छाता संगठन प्याप्सनका कार्यवाहक अध्यक्ष डीके ढुङ्गाना। ढुङ्गाना सर नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
अब यो घटनाको बारेमा त स्कुल क्षेत्रमा सबैलाई थाहा भएकै होला, तपाईँले थाहा पाउनु नै भयो होला। प्याप्सनले के गर्यो यसपछि, सुनेर दङ्ग पर्यो कि अरू केही काम पनि गर्यो?
हजुर, होइन, प्याप्सन सुनेर दङ्ग पर्ने सङ्गठन होइन। यो चाहिँ विद्यालय क्षेत्र एउटा चाहिँ विद्यार्थीहरूलाई अध्यापन गर्ने, शिक्षा दिने विद्यालयहरूको छाता सङ्गठन भएकोले यसले गम्भीर रूपमा यो विषयलाई लिएको छ र तत्कालै यसले चाहिँ ललितपुर जिल्ला प्याप्सनका उपाध्यक्षको नेतृत्वमा 5 सदस्य एउटा छानबिन अनुसन्धान गर्ने टोली गठन गरेर काम अगाडि बढाइरहेको छ।
हजुर
सँगसँगै प्रहरीले यसको अनुसन्धान गरिरहेको हुनाले अब हामीले पनि प्राप्त गरेका तथ्य र विषयहरू, अब त्यहाँ भएका घटनाहरूका बारेमा हामीले तथ्य प्राप्त गरेपछि हामी यसलाई चाहिँ के भन्दाखेरि सार्वजनिक पनि गर्छौँ र सम्बन्धित निकायलाई पनि दिन्छौँ।
हजुर हजुर।
र अब दोषी भए नभएको यसमा यथार्थ प्रमाणहरू के छन्, कस्तो स्थिति हो, वास्तविकता के हो भन्ने कुरा पहिल्याएर अगाडि बढ्ने विषयमा प्याप्सन कटिबद्ध छ।
अनि कहीँ कतै लेखेको कतै देखिएन, वेबसाइटहरूमा एकदमै खोज्यौँ तपाईँहरूको कतै छ कि अथवा कुनै विज्ञप्ति आयो कि यसबारेमा यसरी गठन गरिएको छ भन्ने बारे कहीँ पनि थाहा पाउन सकिएन, किन सर?
यो त ललितपुर प्याप्सन कार्यालयमै पुगेर म स्वयं कार्य समितिको महासचिव, उपाध्यक्षद्वय, केन्द्रीय समितिका सदस्य सहित बसेर हामीले त्यो टोली गठन गरेर यसलाई चाहिँ काम अगाडि बढाइसकेको छ।
हजुर
यसमा चाहिँ सत्य तथ्य होस्, दोषी जो कोही भए पनि दोषीले कारवाहीको भागीदारी हुनुपर्छ, यो प्याप्सनको ठहर हो।
हजुर।
त्यस कारणले हामी कुनै पनि विषयलाई गम्भीरतापूर्वक लिनुपर्छ भन्ने हिसाबले नै हामी काम गरिरहेका छौँ र यो विषय सार्वजनिक हुन सके सकेन त्यो दोस्रो कुरा हो, तर यसमा प्याप्सनले काम अगाडि बढाइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउँछु।
यस्ता धेरै स्कुलहरू छन्, यस्ता धेरै छात्राहरू छन् जो बोल्न सक्दैनन्, हाम्रो समाजको स्वरूप त्यस्तै छ र यस्ता धेरै शिक्षकहरू पनि छन् जो नजानिदो पाराले यस किसिमका यौन दुर्व्यवहारहरू गर्ने गर्दछन्। त्यस विषयमा अब तपाईँहरू चनाखो हुनुपर्छ है भन्नका लागि पनि हामीले आज यो कुराकानी राखेका हौँ। धेरै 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 अभिभावकहरूले हामीलाई धन्यवाद दिनुभएको छ। त्यसकारणले यस्ता क्रियाकलापहरू सञ्चालन गर्नुहोला र चेतना फैलाउने काममा तपाईँहरू जोड लगाउनुहोला भन्नका लागि र यो विषयमा मिल्ने मिलाउने, पावर चलाउने, यता गराउने उता गराउने जस्ता गतिविधिहरू नहुन्, सचेत हुनुहोस् भन्नका लागि सरसँग आज कुरा गरेको छौँ हामीले।
हजुर हजुर, होइन, प्याप्सन एउटा न्यायाधीशकै रूपमा चाहिँ प्याप्सनले काम गर्छ, सबैलाई न्याय दिने काम गर्छ। दोष चाहिँ प्रमाणित भइसकेपछि जोसुकै होस् त्यहाँ जुनसुकै तहको जोसुकै भए पनि त्यसको निम्ति चाहिँ प्याप्सनले चाहिँ कारवाहीको निम्ति अगाडि बढाउने कुरामा पूर्ण रूपमा सहयोग गर्छ र यसलाई जनचेतना चाहिँ जगाउने क्रममा पनि प्याप्सन लाग्छ।
ठिक छ,
यसमा यहाँहरू ढुक्क हुनुभयो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, समय अभावले आज हामीले एउटा अर्को फलोअप, विशेष फलोअप प्रस्तुत गर्न सकेनौँ, जुन फलोअप नेपाली सेनाका विषयमा जुन उठेको विषय थियो त्यसका विषयमा थियो। यो सम्मानित र मर्यादित संस्थालाई केही मानिसहरूले बदनाम गर्न खोजे भने त्यो हामी सबैको लागि चासोको विषय हुन्छ भन्नका लागि यस्ता क्रियाकलापको छानबिन कहाँ पुग्यो, के भयो, किन यसमा तदारुकता दिइएको छैन भन्ने विषयलाई लिएर हामीले फलोअप गर्ने पक्ष राखे, हामीले फलोअप गर्ने एउटा रिपोर्ट रेडी गरेका थियौँ, तर समय अभावले आज यो रिपोर्टलाई प्रस्तुत गर्न सकिएन। अर्को कार्यक्रममा हामी पक्कै पनि प्रस्तुत गर्नेछौँ। आजका लागि कार्यक्रमका लागि निर्धारित समय यही समाप्त भइसकेको छ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।